पश्चिम बंगाल राज्यपाल जगदीप धनकड़ आज दार्जीलिङ आइपुगेका थिए। आज राज्यपाल धनकड़ले पत्रकारहरूसँगको बातचीतमा पहाडको रानी भनेर चिनिएका दार्जीलिङलाई अझै राम्रो बनाउन पर्छ र आउने दिनहरूमा दार्जीलिङले धेरै उन्नति गरेको हुनेछ भनेर उनले बताएका छन्। साथै सहरलाई स्वच्छ अनि प्लास्टिक मुक्त बनाउने यहाँका जनता समक्ष अपील समेत उनले गरेका छन्।
The interest of North Bengal and Darjeeling is very, very dear to my heart. I am working very hard to bring about development of this region. Queen of Hills needs to be more glorified. I have no doubt my efforts are bearing fruit. It is a matter of time when this area will blossom into greater growth and more areas. I appeal to people of Darjeeling in particular to focus on Swachh Bharat. I appeal to every person here to see that we do not have any litter around, no plastic around. Let us resolve, as I indicated on the last occasion, let us keep Darjeeling free from any plastic. My good wishes to all of you on the great festival of color Holi, and I am sure my efforts to bring about effective transparency and accountability in the governance of GTA will also soon bear fruit. Thank you so much.
सेनाहरूको उर्वर गाउँ मानिने लामा गाउँका छोरा सुबेदार मेजर मणिकुमार लिम्बुले भारतीय सेनाद्वारा प्रदान गरिने सेनाको विशिष्ट मेडल VSM हासिल गर्दै आफ्नो गरिमासँगै गाउँको नाउँ उच्च पारेका छन्। हिजो एक सैनिक कार्यक्रमको साथमा उनलाई यो पुरस्कार प्रदान गरिएको हो। अनेरित सुबेदार मेजर स्वर्गीय प्रीतलाल सुब्बाको पुत्र मणिकुमार सुब्बा विशिष्ट सेना मेडल पाउन गाउँको पहिलो सेना हुन् भने उनी हाल सिकन्दराबादमा कार्यरत छन्। गत 15 मार्चको दिन रितेश पोर्टेलले चेयरम्यानको शपथ लिएपछि आज उनी पहिलोचोटि दार्जीलिङ नगरपालिका कार्यालय आएका थिए। यस अवधि चेयरम्यान पोर्टेलले पत्रकारहरूसँगको कुराकानीमा दार्जीलिङ नगरपालिका क्षेत्रमा चलिरहेको अमृत जल परियोजनाको कार्यमाथि चर्चा गर्दै दार्जीलिङ जिल्ला अधिकारीले 22 मार्चको दिन 31 बजे जिल्लापाल कार्यालयमा बैठक हुने अनि उक्त बैठकमा अमृत जल परियोजनाको कार्यको नगरवासीहरूले भोग्न परिरहेको एक एक समस्याहरू बैठक टेबलमा राख्ने जानकारी गराएका छन्। दार्जीलिङ नगरपालिका चेयरम्यान रितेश पोर्टेल दार्जीलिङ नगरपालिकाको 32वटा वार्डहरूको बासिन्दाहरूले भोग्दै आइरहेको एक एक समस्याहरू फोटोसँगै 9382041947 नम्बरमा वाट्सएप गरिदिने चेयरम्यान पोर्टेलले अनुरोध गरेको छ। एक प्रश्नको जवाफमा चेयरम्यान रितेश पोर्टेलले 21 मार्चदेखि चेयरम्यान पदको पदभार सम्हाल्ने जानकारी पनि गराएका छन्।
सबैलाई पहिला प्रेस मेरो दाजु है, कतिजना भाइहरू सबैलाई धेरै धेरै नमन चढाउँदै आज म यो पहिलोपल्ट म्युनिसिपालिटी पार्षद अध्यक्ष भएकोमा आज पहिलापल्ट यो प्रेस डाकेको छु है। यसको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि 22 तारिक, यो 22 तारिक डिएमकोबाट एउटा अफिसियल चिठी आएको छ है। त्यो चिठीको अनुसार चाहिँ अमृत प्रोजेक्ट जुन चाहिँ अनगोइङ प्रोजेक्ट छ दार्जिलिङमा है, त्यो विषयले एउटा मिटिङ डाकिएको छ। त्यो गरी विशेष त्यो विषयमा चाहिँ हामीले काम गर्दै थियो अमृतमा। पहिला पनि हाम्रोमा पुरा कम्प्लेन्ट्सहरू आउँदै थियो होइन। अब हामी जति बेला सत्तामा थिएन तर पनि मान्छेहरू आएर हाम्रो बाटो भत्क्यो, हाम्रो यो घरबाटै पाइपहरू लगिदिएको छ भन्ने जुन चाहिँ कम्प्लेन्ट्सहरू हामीमाथि आइरहेको थियो, त्यो हामीले यो इलेक्सन क्याम्पेनको टाइममा हामीले इलेक्सन क्याम्पेन जब हाम्रो सुरु भएको थियो त्यो टाइममा हामी 32वटै वार्डमा गएर हामी भिन्न भिन्न जग्गा हामीले हेऱ्यौँ है। त्यो टाइममा साँच्ची नै मान्छेले बहुत डरलाग्दो साह्रो प्रकारले मान्छेलाई पुरा प्रब्लम भइराखेको रहेछ। मान्छेहरूलाई पुरा प्रकारले यो अमृत प्रोजेक्टको उसले पुरा उनीहरूको ग्रिभेन्स थियो है। हामीलाई यस्तो बाटो हेर्नुहोस् न, हाम्रो खरिदेर पुगेको पनि छैन, हाम्रो बाटोहरू भित्किरहेको छ, हाम्रो त्यो भन्ने मान्छेले धेरै प्रब्लम्सहरू हामीमाथि त्यो खनायो होइन, रिस पोखायो। अरू त प्रब्लम्स हामीले गाउँघरमा त्यति ज्यादा त केही देखेन, तर अमृत प्रोजेक्टले गर्दाखेरि बाटो भत्केको प्रब्लम्सहरू खालि देख्यो होइन। सो त्यही कारणले गर्दाखेरि मैले यो एज ए नगर पार्षद अध्यक्ष होइन, मैले आफ्नो मान्छेलाई हामी भन्दैछौँ हामी ट्रान्सपरेन्ट काम गर्छौँ, जे पनि गर्छौँ हामी ट्रान्सपरेन्ट काम गर्छौँ। त्यही कारण मेरो एउटा पार्षद भयो, अध्यक्ष भएको हिसाबले, म चेयरम्यान भएको हिसाबले मलाई फर्स्ट टाइम एउटा डिएमले एउटा अफिसियल मिटिङमा बोलाउनु भएको छ। म त्यहाँ गएर मान्छेको यो पर्सनल ग्रिभेन्स सबै राख्नेछु। त्यसको लागि म 32वटै वार्डमा समय छोटो भएकोले म घुम्नु सक्दिनँ, अहिले म पर्सनल भिजिट जानु सक्दिनँ, कसैलाई म पर्सनल भेट्नु पनि सक्दिनँ होइन। त्यसै कारणले गर्दा म एउटा वाट्सएप नम्बर सार्वजनिक गर्छु। वाट्सएप नम्बर हाम्रो छ 9382041947। I repeat 9382041947। So जे पनि तपाईँहरूको पर्सनल ग्रिभेन्स छ है, त्यो घर तपाईँहरूको जुन चाहिँ यो प्रकारको तपाईँहरूको प्रब्लम फेस गर्नुभएको छ, यो नम्बरमा तपाईँहरूले फोटो साथसाथै एउटा सानो एप्लिकेसन साथसाथै नत्र फोटो खालि पनि तपाईँको फोटो, कामको फोटो, अन्त वार्डको नाम, एरिया, समाजको नाम होइन, लेटर त्यो लिएर आउनु सक्नुहुन्छ। खण्डमा कतिजनाको अब यस्तो पनि हुन्छ, कतिवटा जग्गाहरूतिर उहाँहरूले समाज इन्भल्भ हुनुहुन्छ यो कामको लागि। सो समाजले पनि म यो अफिसमा मै हुन्छु है, अफिसमा उहाँहरूले चिठी लिएर आउनु सक्नुहुन्छ। म एनी टाइम उनीहरूको।
बिजनबारी डिग्री कलेजमा विद्यार्थीहरूको भलीबल अनि क्याच बलको आज फाइनल खेल समापन गरियो। बिजनबारी क्षेत्रका पूर्व भलीबल खेलाडी प्रवीण राईको प्रमुख उपस्थितिमा सम्पन्न आजको समापन भलीबल खेलमा ग्रीन हाउस विजेता बने भने छात्राहरूको क्याच बलमा येल्लो हाउस विजेता बनेका थिए। उक्त विजेता अनि उपविजेता दललाई विशिष्ट अतिथिहरू कलेज गभर्निङ बडी सदस्य शशि डोमा भुटिया, पूर्व फुटबल खेलाडी वाइबीर सुब्बा, बीयूवाईएफ सभापति योगेन्द्र राईको बाहुलीबाट ट्रफी अनि सम्मानपत्र पनि वितरण गरिएका थिए। यसै अवसरमा कलेजका प्राचार्य डाक्टर आरबी भुजेलले कलेजका विद्यार्थीहरूलाई शिक्षा नीति खेलकुदमा पनि अग्रसित गराउन भलीबल अनि क्याचबल प्रतियोगिता राखिएको बताएका छन्। उनले बिजनबारी खण्ड विकास कार्यालयको माध्यमबाट कलेजको फुटबल मैदान पनि तयारी हुन लागिरहेको बताएका छन्।
विशेष त यसपालि यो कोभिड-19 को प्रभावको कारण धेरैवटा कुराहरूलाई हामीले स्थगित राख्नु पर्यो। शैक्षिक संस्थान त भर्खर भर्खर नै खोल्दैछ, 2022 देखि खोलेको हो। र बिजनबारी डिग्री कलेजभित्र हामीले यो एकाडेमिक सेसन सुरु हुन साथसाथै हामीले कतिपय को करिकुलर एक्टिभिटिजहरू पनि गर्नुपर्ने हुन्छ। शिक्षाको महत्त्व र परिभाषा पनि महात्मा गान्धीकै परिभाषालाई हामीले सुन्नु हो भनेदेखि गान्धीज्यूले भन्नुभएको छ, "By education I mean an all-round drawing out of the best in child and man, body, mind and spirit." र यो मूल मन्त्रलाई लिएर नै हामीले अगाडि बढ्नुपर्ने हुनाले हामीले यो सत्रभित्र शैक्षिक कार्यक्रम त चलिराखेकै छ, यो स्पोर्ट्सहरूलाई अनि अन्य को करिकुलर एक्टिभिटीहरू मध्येमा यो भलीबल प्रथमपल्ट हामीले यहाँ गर्न सक्षम भयौँ। र हामीले यो प्रथमपल्ट भएको हुनाले हामीले आफू मात्र नगरेर हामीले विशेष गरेर बिजनबारी क्षेत्रका गण्यमान्य खेलाडीहरूलाई अतिथिको रूपमा निमन्त्रण गरेर विद्यार्थीहरूलाई अलिकति साहस प्रदान होस्, उहाँहरूमाथि खेलको एउटा प्रोत्साहन पनि बढोस् भनेर यहाँहरूलाई पनि हामीले यहाँ कष्ट दियौँ। आजको कार्यक्रममा गभर्निङ बडी मेम्बरहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यो खेलकुदहरू विषय लिएर नै हामीले एउटा 11 साइड प्लेग्राउन्ड, फुटबल प्लेग्राउन्ड पनि हामीले निर्माण गर्न लागिरहेछौँ। र यसै अवसरमा दार्जिलिङ पुल बजार खण्ड विकास अधिकारी अनि खण्ड विकास कार्यालयलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै आयोजनामा यो यति ठुलो एउटा काम हुन गइरहेको छ र सबै जसले यो कार्यक्रम सफल हुनमा सहायता पुर्याउनु भयो सम्पूर्ण ती सदस्यहरूलाई म मेरो तर्फबाट, कलेजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।